नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज भाद्र 30 गते बिहिबार। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, काभ्रेमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको ज्यान गयो। पहिरोका कारण बेनी जोमसोम सडक खण्ड अवरुद्ध। यसैगरी पहिरोले मकवानपुरको सिस्नेरी सडक खण्ड अवरुद्ध। 4 दिन भ्रमण सकेर फर्किए चिनिया नेता चान्सु। जनताले माओवादीको हातमा देशको चाबी दिन चाहेको प्रचण्डको दाबीसँगै आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। काभ्रेमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको ज्यान गयो। पहिरोका कारण बेनी जोमसोम सडक खण्ड अवरुद्ध। पहिरोले मकवानपुरको सिस्नेरी सडक खण्ड अवरुद्ध। 4 दिने भ्रमण सकेर फर्किए चिनिया नेता चान्सु। जनताले माओवादीको हातमा देशको चाबी दिन चाहेको प्रचण्डको दाबी। देउवा विरुद्ध उम्मेद्वार सिफारिस, डडेलधुरामै बस्नेलाई जनताले मत दिने बोहराको निष्कर्ष। एमाले प्रवेश गर्दै लोसपा सचेतक उमाशंकर अरगरिया। छोरी जन्माए जस्तै विचार गरेर भोट दिन राजेन्द्र लिङ्गदेनको आग्रह। आजदेखि 3 दिन झरी पर्ने सम्भावना, बाढी पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह। AFC U20 Asian cup छनौटमा नेपालको लज्जास्पद हार, छनौटबाट बाहिरियो। साउदीमा 8 वर्षदेखि अचेत अवस्थामा उपचाररत बाटुलीलाई स्वदेश ल्याइयो। र युक्रेनका राष्ट्रपति जेलेन्स्की सवार गाडी दुर्घटना। अब सुन्नुहोस् पूरा समाचार। काभ्रे पलाञ्चोक काभ्रेमा पहिरोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। बेथान्चोक गाउँपालिका 4 चलानमा बुधबार राति 1:30 बजे पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको हो। 2 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका प्रमुख प्रहरी उपरीक्षक एसपी चक्रराज जोशीले जानकारी दिएका हुन्। एसपी जोशीका अनुसार 65 वर्षीय ठुलीमाया तमाङको उपचारका क्रममा मृत्यु भएको हो भने उनका छोरा 44 वर्षीय निर्बहादुर तमाङ र छोरी 40 वर्षीय सावित्री तमाङको घटनास्थलमै मृत्यु भएको हो। ठुलीमायाको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। बेथान्चो गाउँपालिका उपाध्यक्ष तारा राणा तिम्लिसिनाका अनुसार केही दिनदेखि सञ्चालन हुँदै आएको ढुङ्गाखानी माथिबाट झरेको पहिरोले तमाङको घर पुरेको हो। पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले बेनी जोमसोम सडकको म्याग्दी खण्ड अवरुद्ध बनेको छ। बेनीदेखि मुस्ताङको घाँसासम्मका विभिन्न 4 ठाउँमा आज राति गएको पहिरो खसेर सडक अवरुद्ध बनेको छ। बेनी नगरपालिकाको जलेश्वर, रघुगंगा गाउँपालिकाको बैसरी, अन्नपूर्ण गाउँपालिकाको नौनी बगर, मुस्ताङको सिमाना काभ्रेभिरमा पहिरो खसेर मुस्ताङसँग सिधा यातायात सम्पर्क विच्छेद भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय म्याग्दीका प्रमुख इन्द्रबहादुर नेपालीले सडक अवरुद्ध हुँदा म्याग्दी र मुस्ताङको सिधा यातायात सम्पर्क विच्छेद भएको बताउनु भएको छ। स्तर उन्नतिको क्रममा रहेको बेनी जोमसोम सडक 76 किलोमिटर दूरीको रहेको छ। यसैगरी वर्षाका कारण आएको पहिरोले गर्दा मकवानपुरको सिस्नेरी सडक खण्डमा आज बिहानैदेखि यातायात अवरुद्ध बनेको छ। जिल्लाको इन्द्र सरोवर गाउँपालिका 3 ज्यामिरेमा खसेको पहिरोका कारण उक्त सडक खण्डमा यातायात अवरुद्ध भएको इलाका प्रहरी कार्यालय भीमफेदीले जनाएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म उक्त पहिरो स्थानीय सरकारको समन्वयमा सडक विभागका प्राविधिकले हटाउने प्रयास गरिरहेको र अपराह्नसम्ममा यातायात सञ्चालनमा ल्याउने इलाका प्रहरी कार्यालय भीमफेदीका प्रहरी निरीक्षक प्रतिमा कार्कीले जानकारी दिनुभएको छ। पहिरोका कारण हेटौडा भीमफेदी हुँदै काठमाडौँ जाने छोटो दूरीको मार्ग भएर सञ्चालन हुने साना सवारी साधन वैकल्पिक सडक प्रयोग गरेर चलिरहेका छन्। बर्खायाम लागेसँगै विभिन्न स्थानमा पहिरोका कारण यातायात अवरुद्ध हुने गरेको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको 4 दिने भ्रमणमा आएका चिनिया राष्ट्रिय जनकंग्रेस स्थायी समिति अध्यक्ष ली चान्सु स्वदेश फर्किएका छन्। उनलाई सभामुख सापकोटाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षबाट विदाई गरेका छन्। नेपालमा रहँदा नेता लीले उच्च स्तरीय राजनीतिक भेटवार्ता गरेका थिए। आज बस्ने भनिएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आज दिउँसो 1 बजे बस्ने भनिएको बैठक भोलि शुक्रबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले जानकारी दिएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा एकताबद्ध भएर लाग्नुपर्ने बताएका छन्। स्थानीय चुनावमा पार्टीभित्र र गठबन्धनबाट प्राप्त शिक्षा र अनुभवसहित मक्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा चुनावको तयारीमा लाग्नुपर्ने जिकिर गरेका छन्। पोष्टबहादुर बोगटीको स्मृतिमा आज बिहिबार आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले माओवादी कमजोर हुँदा देशमा आएका परिवर्तनहरूको रक्षा गर्न गाह्रो पर्ने पनि बताएका छन्। उनले जनताले माओवादीलाई फेरि देश चलाउने चाबी दिन चाहेको बताएका छन्। जनता अहिले पनि माओवादीको हातमा देशको चाबी दिन चाहन्छन्। उनले भने देशको राजनीति कता जाने माओवादीले चाहे जस्तै हुने देखिएको छ। उनले पार्टी एकताबद्ध भई नेताहरू जनताका बीचमा जानुपर्ने बताए। यसो गरियो भने हामी देशको एक नम्बर कम्युनिस्ट पार्टी हुन्छौँ उनले भने। उनले टिकट पाउने उम्मेद्वार व्यक्ति मात्र नभई त्यो पार्टी हुने बताएका थिए। टिकट पाएकालाई जिताउन सबै लाग्नुपर्ने उनले बताए, तर स्वार्थका कारण उम्मेद्वारले सहयोग नपाएको अवस्था रहेको पनि उनले जिकिर गरेका छन्। नेकपा एमाले डडेलधुराबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारमा सर्वसम्मत सिफारिस भएका पठान सिंह बोहरा प्रधानमन्त्री शेरबहादुर देउवाको विरासत यसपटक तोडिने जिकिर गरेका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति देउवाले डडेलधुराबाट लगातार चुनाव जित्दै आएका छन्। 6 पटक चुनाव जितेर 5 पटक प्रधानमन्त्री भए पनि देउवाले डडेलधुराको विकासलाई अगाडि बढाउन नसकेको भन्दै बोहराले यसपटक जनताको निर्णय बदलिने दावी गरेका छन्। हामी बाहिर गएर बस्दैनौँ, जनताको बीचमा बस्छौँ, यहाँको समस्यालाई सम्बोधन गर्ने गरी अगाडि बढ्छौँ। उनले भने जनतालाई पनि आह्वान गर्छौँ, जनतासँगै बस्नेलाई मत दिनुहोस्। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्री हुँदा आफूले उल्लेख्य विकास निर्माणको काम गरेकाले पनि मत पाउने उनको विश्वास रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका प्रतिनिधि सभा सांसद एवं सचेतक उमाशंकर अर्गरिया एमालेमा प्रवेश गर्ने भएका छन्। उनी यही असोज 8 गते एमालेमा प्रवेश गर्ने कार्यक्रम तय भएको छ। त्यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओली धनुषाको 3 कोरिया चोक आउने कार्यक्रम रहेको छ। अर्गरियाले आफू एमाले प्रवेश गर्न लागेको बताएका छन्। म एमाले प्रवेश गर्दैछु, त्यसका लागि असोज 8 मा अध्यक्ष ओली धनुषा आउने कार्यक्रम छ उनले भने। उनले असोज 3 मा निर्वाचन क्षेत्रमा छलफल गरी लोसपाबाट राजीनामा दिने पनि बताएका छन्। अर्गरिया 2074 को चुनावमा धनुषा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा चुनाव जितेका थिए। त्यसबेला उनी संघीय समाजवादी फोरममा रहेका थिए। उनले मधेस केन्द्रित पार्टीले मधेसका जनताको अपमान गरेको आरोप लगाएका छन्। भ्रष्टाचार, परिवारवाद, नातावाद, कृपावाद चरम उत्कर्षमा रहेको उनको भनाइरहेको थियो। चुनाव नजिकिएसँगै अवसरका लागि मधेसमा पार्टी परित्याग र प्रवेशका कार्यक्रम हुने गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले गलत नेता र पार्टीलाई भोट दिएर देश बर्बाद हुने बताएका छन्। हिजो बुधबार स्याङ्जामा आयोजित बृहत सभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले भोट दिँदा छोरी अन्माए झैँ धेरै सोच विचार गरेर दिनुपर्ने बताएका छन्। देशको अवस्था हेर्दा सामान्य देखिन्छ तर सामान्य छैन उनले भने। 3 दशकदेखि नेपालको राजनीतिमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रका नाममा सीमित राजनीतिक पार्टीहरूका सीमित नेताहरूले देश र जनतालाई सिन्डिकेट गरी बन्धक बनाएको पनि उनले आरोप लगाएका छन्। अध्यक्ष लिङदेनले सरकार सरकार जस्तो नभएको र अदालत अदालत जस्तो र संसद संसद जस्तो नभएको टिप्पणी गरेका छन्। केही भ्रष्ट नेता र केही भ्रष्ट न्यायाधीशबाट देश चलिरहेको उनको आरोप रहेको थियो। चोलेन्द्र शमशेर जबरा महाअभियोगका भागीदार हुन् कि होइनन् भन्ने कुरा उनका भनाइबाटै प्रष्ट भइरहेको पनि उनले बताएका छन्। घर जग्गा सम्बन्धी कारोबार गर्न अब अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था सरकारले गर्न लागेको छ। मालपोत ऐन 2034 संशोधन गर्दै सरकारले यस्तो व्यवस्था गर्न लागेको हो। सरकारले नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक नै जारी गरेर विभिन्न ऐन संशोधन गर्न लागेको छ। सरकारबाट सञ्चालन भएका क्षेत्रको आर्थिक क्रियाकलाप पारदर्शी बनाउन ऐन संशोधन गर्न लागि हो। उक्त विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेको छ। अब राष्ट्रिय सभाले पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि यो लागू हुनेछ। काठमाडौँ महानगरपालिका भित्र फुटपाथमा व्यापार गर्ने व्यवसायीले दशैंसम्म आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न दिन माग गरेका छन्। महानगरपालिका प्रमुख बालेन्द्र शाहले अनधिकृत रूपमा निर्मित संरचना र फुटपाथ व्यवसाय हटाउन सुरु गरेसँगै फुटपाथ व्यवसायीले दशैं आइसकेको र दशैंसम्म व्यवसाय गर्न दिन आग्रह गरेका हुन्। माछापोखरी सडकको किनारमा विगत 30 वर्षदेखि कपडा बेच्दै आएका नुवाकोटका बलराम भेटवालले दशैंको समयमा काम गर्न दिन आग्रह गरेका छन्। हामी महानगरपालिकालाई सहयोग गर्न तयार छौँ, तर हामीले किनेर ल्याएको कपडा दशैं अगाडिसम्म बिक्री गर्न दिनुस्, उनले भने। भक्तपुरका भरत बस्नेत पनि विगत 33 वर्षदेखि माछा पोखरीमा लत्ता कपडा बेच्दै आएका छन्। उनले भने, हामी बिहान 2 घण्टा र बेलुका 2 घण्टा कपडा बेच्दै आएका छौँ। दशैं मुखमा आएको छ, दशैंको मुखमा हाम्रो रोजीरोटी नखोसियोस्। धादिङकी यशोदा सुवेदी पनि लामो समयदेखि सोही स्थानमा व्यवसाय गर्दै आएकी छिन्। प्रयोगमा नआएको जग्गामा बिहान बेलुका व्यापार गर्दै आए पनि नगरपालिकाले हटाउन खोजेर आफूलाई समस्या पारेको उनले बताएकी छिन्। पेट्रोलियम ढुवानी व्यवसायी महासंघले आन्दोलन स्थगित गरेको छ। देशभरका डिपोबाट पिडिओ प्रोडक्ट डेलिभरी अर्डर नलिएर आन्दोलनमा रहेको महासंघले नेपाल आयल निगमसँग 3 बुँदे सहमतिपछि आन्दोलन स्थगित गरेको छ। हिजो बुधबार भएको सहमति र आउँदै गरेको ठूला चाडपर्वको कारण आम जनताको आवागमनलाई ध्यानमा राखेर आन्दोलन स्थगित गरिएको महासंघका अध्यक्ष खगेश्वर बोहराले जानकारी दिएका छन्। गोर्खाको जरेबरमा निर्माणाधीन पुल फेरि विवादमा परेको छ। पुलको दुवैतर्फ सडक ट्र्याक नपुगेको भन्दै यसअघि विवादमा तानिएको यो पुलको मुखमा सडक ट्र्याक पुर्याउन खोज्दा अर्को विवाद देखा परेको छ। गोर्खा नगरपालिका वडा नम्बर 3 नारेश्वर घलाङ क्षेत्र र सिरान्चोक गाउँपालिका वडा नम्बर 5 जरेबर फाँट जोड्न दरौदी नदीमाथि निर्माणाधीन यो पुल गण्डकी प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधार मन्त्रालयले बनाएको हो। पुलको एकपट्टि भाग गोर्खा नगरपालिका वडा नम्बर 3 नारेश्वर घलाङ क्षेत्रमा पर्ने राताढुङ्गा गोलपोले सामुदायिक वन क्षेत्रमा पर्दछ। सामुदायिक वन र जिल्ला वन कार्यालय लगायतसँग अनुमति नलिई पुलको मुखमा सडक ट्र्याक बनाउन वन क्षेत्र मासेको भन्दै नयाँ विवाद सिर्जना भएको छ। अनुमति नलिई करिब 25 मिटर वन क्षेत्रमा डोजर लगाइएको पाइएको गोर्खा स्थित वन कार्यालयको भनाइरहेको छ। हिजो बुधबार यस क्षेत्रमा वन कार्यालयले अनुगमन समेत गरेको थियो। सामुदायिक वन उपभोक्ता समितिले पनि अनुमति बिना वन क्षेत्रमा डोजर नलगाउन निर्माण कम्पनी एसटीसी गोसाईकुण्ड IS निर्माण सेवा जेबीलाई भनेको थियो। यहाँ 50 मिटर लामो पुल बनाइएको छ। यो पुल निर्माणमा 5,39,80,000 खर्च भएको छ। पुल निर्माण गर्न 2077 जेठमै सम्झौता भएको थियो। सम्झौता अनुसार 2079 जेठमा निर्माण सक्नुपर्ने भए पनि अझै केही काम बाँकी हुँदा विवाद भएको हो। काठमाडौँ महानगरपालिकाले सार्वजनिक क्षेत्रभित्र असोज 1 गतेदेखि धुम्रपान निषेध गरेको छ। महानगरपालिकाले आज सूचना निकालेर असोज 1 देखि सार्वजनिक स्थलमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्जा, कक्कड, कच्चा सुर्ती, खैनी, गुड्का वा त्यस्तै प्रकारका अन्य पदार्थ सेवन नगर्न प्रतिबन्ध लगाइएको जनाइएको छ। सार्वजनिक स्थललाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त गराउने कार्यका लागि गरिने नियमन तथा नियन्त्रण सम्बन्धी कार्यमा सहयोग गर्न महानगरले सबैलाई अनुरोध गरेको छ। कानुन सदाचार र सार्वजनिक हित तथा भलाइका हिसाबले काठमाडौँ महानगरपालिकालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र बनाउनको लागि जारी भएको सूचना अटेरी गर्नेलाई कारबाही र जरिमाना तिराइने समेत सूचनामा उल्लेख रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आजदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS सुरु गरेको छ। नेपालमा गैरकानुनी रूपमा भित्रिने मोबाइल फोनहरूको अनधिकृत आयात नियन्त्रण गर्न आजदेखि यो प्रणाली कार्यान्वयनमा आएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार MDMS प्रणाली अनधिकृत रूपमा मोबाइल फोनहरू नेपालमा प्रवेशमा नियन्त्रण गर्ने उच्च प्रविधि हो। यसको औपचारिक सार्वजनिक भने दिउँसो सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गर्नेछन्। यो प्रणाली कार्यान्वयन भएसँगै नेपाल भित्रिने सबै मोबाइल दर्ता गर्नुपर्नेछ। यदि दर्ता नभएको खण्डमा नेपालीमा ती मोबाइल सञ्चालन नहुने पनि बताइएको छ। जोखिमपूर्ण रूपमा भारतको उत्तर प्रदेश पुर्याइएका 16 नेपाली बालकको उद्धार गरिएको छ। भारतको गोण्डा र सिद्धार्थनगर स्थित बाल गृहबाट उनीहरूलाई शान्तिपूर्ण स्थापना गृह नेपाल र देहरादून स्थित हेल्प क्रस संस्थाको समन्वयमा हिजो बुधबार उद्धार गरी नेपाल ल्याइएको शान्तिपूर्ण स्थापना गृहका नेपालगञ्ज स्थित क्षेत्रीय संयोजक भूमि भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार रूपन्देहीको भित्री नाका हुँदै जोखिमपूर्ण रूपमा भारत पुर्याइएका ती बालकलाई 10 दिन अघि शान्तिपूर्ण स्थापना गृह नेपाललाई प्राप्त सूचनाको आधारमा भारतको गोरखपुर स्थित रेलवे स्टेशनबाट भारतीय सुरक्षाकर्मीले नियन्त्रणमा लिएको थियो। उद्धार गरिएका नुवाकोटका 10, रसुवाका 5 र कैलालीका 1 गरी 16 बालबालिका मध्ये अधिकांश 12 वर्ष मुनिका रहेका छन्। बाल कल्याण समिति बस्ती उत्तर प्रदेशको अनुमतिमा कानुनी प्रक्रिया मिलाएर बालकलाई अभिभावकसँग पुनर्मिलन गराउने जिम्माका साथ नेपाल ल्याइएको संयोजक भट्टराईको भनाइरहेको छ। उद्धार गरिएका बालकलाई नेपालको अपराध अनुसन्धान ब्युरोसँग समन्वय गरी अभिभावकको जिम्मा लगाइनेछ। अवैध नाकाबाट जोखिमपूर्ण यात्रामा रहेका बालकको उद्धार गर्न सफल भए पनि उनीहरूलाई भारत पुर्याउने व्यक्तिको पहिचान भने अझै हुन सकेको छैन।
गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा अहिले मेघगर्जन र चट्याङसहित पानी परिरहेको छ। आज देशैभरि झरी पर्ने अनुमान पनि गरिएको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमी भूभागमा सरदर स्थानमा रहे पनि पूर्वी क्षेत्रमा सरदर स्थानभन्दा केही माथि सरेकाले मौसम बदली भई झरी पर्ने सम्भावना रहेको मौसमविद प्रतिमा मानन्धरले बताउनु भएको छ। उहाँका अनुसार आज, भोलि र पर्सि 3 दिनसम्म नै झरी पर्ने सम्भावना रहेको छ। केही बेर पानी पर्न रोकिएर घाम लागे जस्तो भए पनि फेरि पानी पर्ने उहाँले बताउनु भएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा 3 दिन नै ठूलो वर्षाको सम्भावना रहेको छ। यसले गर्दा यी दुई प्रदेशमा बाढी पहिरोको जोखिम धेरै रहेको छ। आज लुम्बिनी, गण्डकी, सुदूरपश्चिम प्रदेश 1 र मध्य प्रदेशका केही ठाउँमा ठूलो वर्षाको पूर्वानुमान गरिएको छ। झरीका कारण भूक्षय, पहिरो तथा बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन मौसमविदको आग्रह रहेको छ। यस्तै मौसमविदले सडक र हवाई मार्ग हुँदै यात्रा गर्दा मौसमबारे जानकारी लिन पनि सुझाव दिएका छन्। नेपाली युवा टोलीले बहराइनमा जारी AFC U20 Asian cup छनौटमा लज्जास्पद हार बेहोरेको छ। Sheikh Ali bin Mohammed Al Khalifa स्टेडियममा हिजो बुधबार राति नेपाल घरेलु टोली बहराइनसँग 6-0 गोल अन्तरले पराजित भएको छ। खालिफा स्टेडियममा हिजो बुधबार राति नेपाल घरेलु टोली बहराइनसँग 6-0 गोल अन्तरले पराजित भएको हो। यो जितसँगै समूह बीमा बहराइनले पहिलो जित निकाल्दै दुई खेलमा 4 अङ्क जोडेको छ। लगातार तेस्रो हार बेहोरेको नेपाल अङ्कविहीन हुँदै पुछारमा रहेर छनौटबाट बाहिरिएको छ। पहिलो खेलमा नेपाल भुटानसँग 2-0 तथा दोस्रो खेलमा कतारसँग 3-1 पराजित भएको थियो। अब नेपालले समूह चरणको अन्तिम खेलमा आइतबार बंगलादेशसँग खेल्नेछ। समूह विजेताले सन् 2023मा उज्बेकिस्तानमा आयोजना हुने U20 Asian कपमा स्थान बनाउनेछन्। साउदीमा 8 वर्षदेखि अचेत अवस्थामा उपचाररत रूपन्देहीको होमसतिया गाउँपालिका 2 की बाटुली सुनारलाई दूतावासको सहयोग र समन्वयमा नेपाल ल्याइएको छ। आफूले काम गर्ने घरको माथिल्लो तलाको भर्याङबाट तल खस्दा गम्भीर घाइते हुनुभएकी बाटुलीलाई अस्पतालले परिवारको साथमा राखेर उपचार गर्दा छिटो निको हुन सक्ने भन्दै स्वदेश लैजान भनेपछि दूतावासले परिवार र साउदीको विभिन्न निकायसँग समन्वय गरी नेपाल पठाएको जनाएको छ। रोजगारीका लागि सन् 2014मा साउदी पुग्नु भएकी बाटुली त्यहाँ पुगेको 6 महिनामै दुर्घटनामा पर्नु भएको थियो। घरेलु कामदारका रूपमा सुरुमा कुवेत गएको भए पनि त्यहाँबाट उहाँलाई गैरकानुनी रूपमा साउदीमा लगिएको दूतावासले जनाएको छ। साउदीमा काम गर्ने क्रममा घरको माथिल्लो तलाको भर्याङबाट चिप्लिएर तल खस्दा बाटुलीको टाउकोमा गम्भीर चोट लागेको थियो, जसको कारण उहाँ अचेत अवस्थामा पुग्नु भएको थियो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सवार कार दुर्घटनामा परेका छन्। बुधबार राष्ट्रपति जेलेन्स्की सवार गाडीलाई अर्को कारले ठक्कर दिएको बीबीसीले जनाएको छ। राजधानी किएभमा भएको दुर्घटनामा राष्ट्रपतिलाई कुनै चोट भने लागेको छैन। राष्ट्रपतिको स्वास्थ्य परीक्षण गर्दा चोटपटक देखिएको छैन, राष्ट्रपति कार्यालयका प्रवक्ता सर्गेई निकोफोरभले भनेका छन्। राष्ट्रपति सवार गाडीलाई ठक्कर दिएका कार चालक भने घाइते भएका छन्। उनी अस्पतालमा उपचाररत रहेका छन्। दुर्घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।